लालुमै गीत प्ले गरिदिनु होला। अलिक लाउड गरिदिनुहोस् न, अलिक लाउड गर्नुहोस् न साउन्ड।
आज के अरे लालुमैको करोड क्लब त्यसै गरी साइलो रिलिजमा जुन चाहिँ कार्यक्रम गर्नुभयो, यो कार्यक्रम कस्तो भइरहेछ? शिव सरबाट सुरु गरौँ।
मलाई त यति बेला भर्खर छोरीको विवाह गरेर उम्काए जस्तो आनन्द भइरहेको छ। हेर्नुहोस्, एकदमै सपना थियो। हिजो जिरोबाट सुरु गरेका थियौँ, 300 गयो, 700 कहिले पुग्ला, 700 गयो, 1000 कहिले पुग्ला, 1000 गयो, 2000 पुगे, 2000 गयो, 20,000 पुग्दै त 20,000 गयो, 1 लाख पुग्दै, 1 लाख 5 लाख पुगे कस्तो होला, 5 लाख गयो, 10 लाख मिलियन हुन्थ्यो होला, 10बाट 20, 20बाट 30, 30बाट गर्दा आज करोड 30 पुग्यो।
अनि हाम्रो साइलो रिलिज भएको छ, अनि हाम्रो साइलोलाई कस्तो फिल भइरहेको छ विक्रम
यो त न त
मलाई त एकदम खुसी छु। आज यत्रो समारोहको बिच लालुमैको करोड क्लबको सेलिब्रेसनमा मेरो साइलो एल्बमलाई पनि रिलिज गर्ने अवसर दिनुभयो। त्यसको लागि हाम्रो सन्दीप सोल्टी अनि शिव सर दुवैजना प्रकाश सर सबैलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यत्रो समारोह आयोजना गरिदिनु भयो, मलाई यहाँसम्म आउनको लागि साथ सपोर्ट दिनुभयो, राम्रो सिर्जना गरेर मेरो हातमा दिनुभयो। मलाई अब कसो गर्छस् के गर्छस् भनेर मेरो जिम्मेवारी मा सुम्पिदिनु भयो शिव सरले। त्यसको लागि शिव सरलाई पनि धन्यवाद छ। र आज धेरै अग्रज कलाकारहरूको माझमा मैले साइलो एल्बम विमोचन गर्न पाउँदाखेरि एकदम खुसी छु।
अनि हाम्रो सन्दीपजी, अब अहिले तपाईँको गीतले 1 करोड भ्यू अथवा भनौँ न 1 करोड 30-32 लाख
डेढ डेढ डेढ
1.5 करोड लगभग।
अब लगभग 1.5 करोडको हाराहारीमा भ्यू गइसकेको छ। यो 1 करोडको कार्यक्रम जुन कार्यक्रम गर्दै गर्दा हजुरलाई जुन गीत सुरुवातदेखि अहिलेसम्म आइपुग्दा के कस्तो फिल गरिरहनु भएको छ?
वास्तवमै भन्नुपर्दा मैले अघि पनि धेरै कुराहरू प्रश्न छु र अहिले पनि प्रश्न आयो, म भन्न चाहेँ, किनभने गीत सङ्गीतमा वास्तवमै धेरै दुःख गरिरहेको मान्छे म, कर्म गरिरहेको मान्छे म, कर्म गरे पनि फलको आश नगर्ने मान्छे म। तर यही दौरानमा धेरै वर्षको अन्तरालमा जुन एउटा लालुमै गीत मैले गाउने अवसर प्रदान गरियो मलाई, त्यसको लागि म शिव सरप्रति नतमस्तक हुँदै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने यति मिठो सिर्जनालाई सन्दीपले गाउन सक्छ भनेर जुन एउटा जिम्मेवारी दिनुभयो, मैले उहाँले भनेअनुसार नगाएको हुँला, तर पनि जे होस् दर्शक श्रोताले मन पराएरै होला। आज 1 करोड 32 लाख समथिङ, 1.5 करोड भनौँ न, अब पुग्ने हाराहारीमा छ। भनेपछि यहाँसम्म आउने क्रममा धेरै दुःख पाइसके तापनि अहिले आएर जुन सफलता मिलेको छ, यो भनेको मेरो लागि एउटा छुट्टै पहिचान बनाइदिएको छ यो गीतले। अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु र यस्ता गीतहरू मैले फेरि पनि केही अन्तरालपछि योभन्दा अझ राम्रो सिर्जनामा गीतहरू लिएर आउने जे होस् अझ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र अत्यन्तै खुसी लागिरहेको छ। करोड क्लबमा प्रवेश गरेको आज सेलिब्रेसन गरिरहेछौँ र साथमा साइलोको पनि विमोचन थियो, अत्यन्तै भव्य र सभ्य तरिकाले सम्पन्न भयो।
अर्को एउटा कुरा गरौँ, जस्तो हाम्रो शिव हमालको युट्युब च्यानलमा कुनै पनि लगानीकर्ताको गीत यदि लगानी गरेर गीत हालियो भने चाहिँ तपाईँहरूले लगानी फिर्ता दिने भन्ने सहमति भएको थियो भन्ने सुनिएको छ। अहिले के तपाईँ लालुमाईको लगानी तपाईँले फिर्ता दिनुभयो त?
होइन, यो चेक मैले उहाँलाई हस्तान्तरण गरेँ, उहाँको खर्च हिसाब गरेर त्यो 5,55,000 50,000 थियो, मैले 5,000 उहाँलाई बोनस
चेकलाई हामी सुल्टो बनाएर देखाउँ त एकचोटि।
खै म एकचोटि पढ्छु। सन्दीप नेउपाने 5,55,555 रकम चाहिँ 5 6वटा 5, यो चाहिँ
55, किनभने उहाँहरूको लगानी गरेको कारणले कि त्यति कमाउँदै गर्दाखेरि लगानीकर्ता कहिल्यै मर्नुहुन्न। जबसम्म यो देश यो इन्डस्ट्रीमा लगानीकर्ता मर्ने, बिचको पब्लिसरले करोड कमाउने हुँदछ, गीत सङ्गीत माथि जानु। त्यस कारण यो सुरुवात हामीले भुक्तभोगी हामीले गरेको हौँ, मैले गर्नुपर्छ। मैले जोसले ममाथि लगानी गर्नुहुन्छ, मैले लिन्छु रेट, मजाले रेट लिन्छु, तर गीत चलेपछि मेरो रेट फिर्ता गरिदिन्छु। मैले
भनेपछि अब तपाईँहरूले जब के अरे साइलोले जब लगानी उठाउँछ भनेपछि आज जसरी तपाईँले चेक सन्दीप न्यौपानेलाई दिएर जुन लगानी फिर्ता गर्नुभयो भनेपछि साइलो पनि तपाईँले फिर्ता गर्नुहुन्छ।
अब म शिव सर विक्रम राणालाई पनि मजाले कोकिल राखेर काज गरेको छु, फिर्ता गर्छु म। कमाएको नकमाएको मैले बाबाको सम्पत्ति बेच्न सक्दिनँ होइन, त्यस कारणले
अनि अर्को एउटा सरप्राइज पनि आयो यहाँ अघि भर्खरै कार्यक्रममा देखियो।
हात यस्तो गर्नु भएर गाह्रो भएको छ दिदीको हात।
अनि सन्दीप न्यौपानेजी, यो के हो कुरा?
हातै गर्नु
यो बडा अचम्म, यो बडा पहेँलो पहेँलो
हातै गर्नु
यो हात मिलाउनु न, एकचोटि राम्रोसँग हेर्नुहोस् त।
सरप्राइजको कुरा के हो यो?
यो वास्तवमै
यो के तपाईँलाई कसैले यो चाहिँ मतलब तपाईँले चाहिँ सर्जकलाई त हाम्रो डाइरेक्टरलाई दिनैपर्छ भनेर तपाईँलाई कसैले भनेको कि भित्रै मनदेखि आएर दिउँ दिउँ लागेर दिनुभएको?
हात हजुरका,
त्यो गलत कुरा हो, किनभने मैले मेरा मन मिल्ने मान्छेहरू हुनुहुन्छ, किनभने यति मिठो सिर्जना मलाई गाउन दिनुभयो, मेरो लगानी पनि फिर्ता भइसक्यो। म धन नभए भने मन ठुलो भएको मान्छे हो, त्यसकारण मैले यति मिठो सिर्जना गाउन पाएको भएर, किनभने शिव सरसँग मेरो सम्बन्ध आज मात्र होइन मर्ते दम तक होस् भन्न चाहने मान्छे म, त्यसैले एउटा मायाको चिनो स्वरूप उहाँलाई मैले प्रदान गरेको हो। त्यसै गरी यतातिर भिडियो निर्देशक, उहाँसँग म काम गरेको धेरै वर्ष भयो, 68 सालदेखि उहाँकै छत्र छायामा हुर्किरहेको छु।
सबैभन्दा गाली धेरै गर्ने नै मैले हो फेरि।
हो, उहाँले गाली गर्नुहुन्छ तर मेरो सफलताको लागि गाली गर्नुहुन्छ र पनि धेरै मन मिल्ने, एक दिन नदेखि पनि कता देखौँ देखौँ हुन्छ, मलाई एकदमै राम्रो लाग्ने डाइरेक्टर मेरो आदरणीय सर,
त्यही भएर काठमाडौँ आउँदा यहीँ मात्रै आउनुहुन्छ उहाँ।
त्यो भएर मैले उहाँलाई प्रदान गरेको हुँ। यसलाई कुनै ठुलो चिज दिएको होइन, मैले जे सकेँ त्यही दिएँ र अरू सबै साथीहरूलाई पनि दिनुपर्ने तर सकेन, यसको लागि क्षमा प्रार्थी छु।
अब हामीले पनि हुन त मैले पनि पुरा पारिश्रमिक लिएर काम गरेको थिएँ होइन, शिव सरले पनि सायद लिनुभएको छ। र एउटा यो भनेको मैले पनि मेरो जबसम्म मेरो यो हात रहन्छ, यो दिमाग रहन्छ, मैले दिमागले सोच्न सक्दैन, हातमा लगाउन सक्छ, मेरो दिमागमा मानसपटमा बस्ने कुरा हो यो। यो भनेको एउटा
तर मैले यो ब्रासलेट नै किन दिएँ भन्ने सन्दर्भमा, जस्ता शिव सरले गीत लेख्ने बेला यो हातमा पक्कै पनि यो झल्किरहोस्, रहिरहोस्, नहराओस्, त्यसै गरी प्रकाश सरले डाइरेक्सन गर्ने बेला हातमा चलाउनु पर्छ, यसो गर उसो गर, त्यो बेला पनि प्रकाश सरको हातमा पनि सदा सर्वदा देखिरहोस्, किनभने यो कारणले पनि सन्दीपको झल्को आइरहोस् भनेर दिएँ।
भनेपछि यो लालुमाईको परम्परा साइलोसम्म पनि जान्छ जस्तो लाग्छ मलाई।
साइलोले त गलामा चेनै हो।
साइलोले घाँटी हान्ने भयो,
हाम्रो साइलोले के भन्नुहुन्छ यसमा?
साइलोले घाँटी हान्ने भयो यता
मलाई त अब सबभन्दा पहिला अब दर्शकहरूले करोड क्लबमा प्रवेश गराउनु पर्यो, त्यसपछिको योजना त अब सन्दीप सोल्टीले सुरुवात गरिसक्नु भएको छ।
साइलो करोड पुग्दा नि यसरी हिँड्नु पर्ने भयो यार।
अब चाहिँ अप्ठ्यारो अप्ठ्यारो कन्डिसनमा परिसकेको छ।
भनेपछि अन्तिममा साइलो र लालुमाईको तर्फबाट एकैचोटि हामीले साइलोलाई बधाई तथा शुभकामना दिनु पर्यो सबैले एकैचोटि।
अझ होइन, लालुमाईलाई त यसै बधाई छँदैछ छँदैछ। अब लालुमाई हामी सँगै नै रहन्छ, हाम्रो मुटुमै बसिसक्यो। अब साइलो हाम्रो मुटुमा आइसक्यो आजदेखि, हाम्रो रगतमा पनि साइलो धड्किन थालिसक्यो। लालुमाई धड्किरहेको थियो, साइलो पनि धड्किन थालिसक्यो, अरू अन्य अन्य गीत सङ्गीत धड्किरहेछन् होइन। त्यो मात्रै पनि अब हामीले हाम्रो टार्गेट पनि साइलो फेरि अर्को एक छिट्टै यो हल, यही हलमा अथवा सबै जहाँ भए पनि राम्रो एउटा कार्यक्रम गरेर मनाउन पाऊँ। त्यसको लागि हाम्रो विक्रम सरलाई हामी सबै मिलेर हाम्रो सबै टिमलाई
म यो न्युज सेयर गर्दैछु है साथीहरूको।
ठिक छ, ठिक छ, ठिक छ, न्युज त गर्नु पऱ्यो। यो हाम्रो चाहिँ यो सफलता हो, तर हामी यो सफलताले मात्तिन्नौँ, आत्तिएका छौँ। किन आत्तिएका छौँ भने हामीलाई हरेक दिन यस्तै सफलता चाहिन्छ, हरेक दिन सफलता पुग्न सकिएला नसकिएला, त्यही भएर हामी आत्तिएका छौँ, मात्तिएका चाहिँ छैनौँ, होइन त?
आए सन्दीपजी।
हजुर, मलाई पनि अब लालुमैलाई जुन यसरी माया गरिदिनु भएको छ, बधाई त म दर्शक श्रोतालाई दिन चाहन्छु, किनभने करोडमा पुर्याउने उहाँहरू हुनुहुन्छ, उहाँहरूको हात छ। त्यसैले मलाई भन्दा पनि बधाई दर्शक श्रोतालाई र सम्पूर्ण मेरो लालुमैका टिमहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै साइलो आज विमोचन भएको छ, जे होस् 2-4 घन्टामै राम्रो प्रतिक्रिया आइरहेको छ। युट्युबमा मैले भर्खर हेरिरहेको थिएँ, एकदमै सफलताको शुभकामना दिन चाहन्छु मेरो सोल्टी राजालाई र सम्पूर्ण टिमलाई पनि अग्रिम बधाई दिन चाहन्छु।
पहिले जय लालुमाई, त्यसपछि आयो।
गाउने क्रममा कति दुःख बाधाहरू आए होला, तर ती दुःख बाधाहरूलाई मैले कहिले पनि हतोत्साहित तरिकाले लिएन, कहिले पनि आत्तिएन र कहिले पनि सुखमा मातिएन। र त आज लाग्छ मलाई सबैप्रति मेरो सम्मान छ, सल्युट छ, जसको कारणले आज सन्दीप न्यौपाने भएको छ। र जति मैले बोल्ने क्रममा छुट्याएँ होला, सबैलाई फेरि पनि एकमुष्ट रूपमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
फर्स्ट अफ अल लालुमाई टिमलाई पनि म धेरै बधाई दिन चाहन्छु। अनि साइलो गीत हजुर दिदीले भन्नुभएको जस्तै मेरो फर्स्ट लोकदोहोरी, अनि लाइक हामी नेपाली भएर चाहिँ लोकदोहोरीहरूलाई माया गर्नुपर्छ टाइपको कन्सेप्ट हुन्छ, त्यस कारणले गर्दाखेरि पनि मैले यो भिडियो गरेँ। मलाई एकदम मन पर्यो। एक त मेरो बुगी उगीको मेरो आफ्नै जज दिलीप रायमाझी सरसँग मैले भिडियो गर्नु पाउँदा एकदमै खुसी छु। अनि त्यसपछि सर्वप्रथम चाहिँ म प्रकाश भट्ट सरलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। सर, मलाई यो मौका दिनुभयो हजुरले, thank you so much sir. अनि त्यसपछि शिव हमाल सरलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। ओभरअल भिडियो कस्तो लाग्यो सबैजनालाई? Thank you so much. आशा छ अडियन्सहरूले पनि राम्रो प्रतिक्रिया दिनुहुन्छ भनेर। सो यही नै हो, रमाइलो भयो मेरो यो जर्नी चाहिँ लोकदोहोरीको, त्यही भन्न चाहन्छु।
यो गीत कसैले यो गीत राम्रो बनाउन कसैको श्रेय छ भने एरेन्जर आशिष अविरलको श्रेय छ, म उहाँलाई सम्झिन चाहेँ। त्यसै गरी उहाँभन्दा पनि अझै राम्रो बनाउन सक्नु भएको, बनाइदिनु रेकर्ड गरिदिनु भएको छ किस्मत भान्जाले। त्यसै गरी सन्दीपजीले मैले भन्दा राम्रो गाए, म सोचेभन्दा राम्रो गाइदिनु भयो। विष्णु माझीको के कुरा गरौँ, जब प्रकाश भट्टलाई लिएर गयौँ होला आयो एकचोटि हात मिलाएर सबैभन्दा राम्रो गीत बनाउनु भएछ भनेर त्यही अनुसार रात दिन नथक्ने प्रकाश भट्टले अझै राम्रो बनाइदिनु भयो। त्यसै गरी राजेश घिमिरेज्यूले क्यामेरा चलाएर अझै राम्रो गरिदिनु भयो। सन्दीपले र सृष्टिले नाचेर सुन्दर अझै सुन्न सुगन्ध भरिदिनु भयो। विष्णु शर्माजीले एउटा सम्पादन गरेर त्यसलाई हेरौँ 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 जस्तो लागेको 150 चोटि हेर्दा त्यहाँबाट आँखा अन्त नजाने बनाइदिनु भयो। र मलाई विश्वास गर्ने सन्दीप न्यौपानेको म यो गुण कसरी तिरौँला।
मेरो रुचि सानैदेखि हल्का गाउने अनि सानो सानो गायक बन्ने इच्छा थियो, त्यो पनि आज परिचित नभए पनि आजबाट सुरुवात गर्दैछु। दुई चारवटा गीतहरू त मैले बजारमा फालिसकेको छु, तर चाहिँ त्यति दर्शकको माया पाउन सफल भएको छैन। आज मेरो लागि यो लालुमै करोड क्लबमा प्रवेश गर्दै गर्दाको सेलिब्रेसनको कार्यक्रममा मलाई पनि आफ्नो यो साइलो गीतको विमोचन गर्ने अवसर दिनुभएकोमा लालुमै टिमका सम्पूर्ण लालुमै टिमलाई म धेरै धेरै हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुनसुकै काम गर्दाखेरि एउटा युनिट चाहिन्छ। हामीहरूले काम गर्ने क्रममा कुनै पनि कुरामा कम्प्रोमाइज गरे जस्तो लाग्दैन। काम गर्दै जाँदाखेरि कुनै कुराहरू खोजे जस्तो पाउँदैन। भरसक राम्रै गर्ने कोसिस गरेका छौँ, राम्रै गरेका छौँ। यस कार्यको लागि सम्पूर्ण युनिटहरू, आदरणीय आशिष अविरल दाई एरेन्जर हुनुहुन्छ, उहाँ दाईप्रति मेरो विशेष सम्मान छ। अनि रेकर्डिङ एचबिएन किस्मतज्यू, त्यसै गरी भिडियोमा साथ दिनुहुने आदरणीय प्रकाश भट्ट सर लगायत छायाङ्कनमा साथ दिनुहुने सुदीप बरालज्यू अनि राजेश घिमिरेज्यू, सम्पादनमा साथ दिनुहुने विष्णु शर्माज्यू र अभिनयमा साथ दिनुहुने आदरणीय दाई दिलीप रायमाझी दाई जो आज उपस्थित हुनुहुन्न यहाँ, उहाँलाई पनि मैले सम्झिरहेको छु, उहाँप्रति पनि मेरो विशेष सम्मान छ। र साथै अभिनयमै साथ दिनुहुने आदरणीय बहिनी बुगी उगी टपर बहिनी कविता नेपाली यहीँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।